विश्वकर्मा रसैली। म 68 सालमा यो वसुन्धरा, काठमाडौँ वसुन्धरा सुनचाँदी पसल यसमा साथमा बसियो, दोकान राखियो। यो दोकानको नाम हो मेरो पोखरा हंसपुर सुनचाँदी पसल। हाल यहाँ आएर बसेका 11-10 वर्ष पुगेर 11 वर्ष लाउनु लाग्यो। तर यहाँको परिस्थिति व्यवसाय पहिला राम्रै थियो, अहिले चाहिँ विभिन्न किसिमले असर परेको हुनाले त्यो व्यवसायमा गिरावट आउन आएको छ र ट्याममा व्यवसाय सङ्घबाट सुन पनि पाइएको छैन। सुन चाहिँ अलि के भयो के कस्तो के कारणले आउन सकेको पनि छैन। सुन गिरावट हुन्छ, कहिले कहिले के हुन्छ र विभिन्न किसिमको व्यवसायहरू जात जातिले व्यवसाय गरेको हुनाले सुनचाँदी व्यवसायमा हामीलाई साह्रै कठिनाइ भएको छ र बिना इजाजत बिना प्रमाणपत्र नलिकन दोकान थापेको हुनाले यहाँ सरकारले ध्यान देखाएकै छैन। जुन मुख्य हामी पुरानो व्यवसाय गरेको चाहिँ लोप हुँदै गएको जस्तो मैले अनुभव गरेको छु। त्यसमा नेपाल सरकारले पनि ध्यान दिनुपर्ने र व्यवसाय सङ्घले पनि ध्यान दिनुपर्ने। बिना लाइसेन्सबाट दोकान थापेका छन्, बाटोमा थापेका छन्, ठाउँ ठाउँमा सुनचाँदी व्यवसाय थापेका छन्, जनतालाई ठग्ने बाटो गरेका छन्, इमान्दारी काम गर्ने व्यवसायहरू घुमरा पर्न गएका छन्। अब हालै मैले चाहिँ सुन 24 क्यारेटकै सुन दिइराखेको छु, मेरा ग्राहकहरूलाई राम्रो तरिकाले चित्त बुझाइराखेको छु। अहिले चाहिँ अलिकति केही कमजोर हुन आएको छ व्यवसायमा चाहिँ, लेनदेन व्यवहारमा चाहिँ यस्तो छ र यसमा हामीले ध्यान पुर्याएर गर्नुपर्ने भएको छ।
तपाईँको पसलमा ग्राहक आउनुको कारण होइन, अनि त्यसपछि ग्राहकले यो पसललाई फेरि फेरि मन पराउनुको कारण चाहिँ के हो त्यो बताइदिनुहोस् न प्रष्ट रूपमा।
मेरो हाल पहिला पोखरा हंसपुर सुनचाँदी पसल पोखरामा थियो। त्यसपछि 68 साल असार 15 गते काठमाडौँ वसुन्धरामा चाहिँ दोकान खुलाएँ। त्यसपछि मेरा ग्राहकहरू गण्डकी अञ्चलका ग्राहकहरू यस ठाउँमा बसोबास गरेको हुनाले र यहाँका सम्पूर्ण ग्राहकहरू पोखराको सुनचाँदी पसलको नामले अथवा शुद्धता मैले सुन दिनुभएको हुनाले 13 पुस्ता कामहरूको सुनार पुस्ता पुस्ता भएको हुनाले मैले शुद्धता सुन दिन्छु, विभिन्न डिजाइनका पुराना नयाँ डिजाइनका गहना बनाएर दिन्छु र मसँग बडा मिठो सभ्यताका साथ मेरा कस्टमर आउनुहुन्छ, विश्वास गरेर लिनुहुन्छ, भरपर्दो आम्दानी सुनचाँदीको लगानी गर्नुहोस् भनेर मेरा कस्टमरलाई भन्छु र मैले एकदम शुद्धता सुन दिइराखेको छु र म कहाँ ग्राहकहरू शुद्धता मनले आउनुहुन्छ, लानुहुन्छ। यो मैले जनताको चाहिँ मैले राम्रो तरिकाले पाइरहेको छु।
पहिलेको वर्षभन्दा अहिलेको वर्षमा चाहिँ सुनचाँदी व्यवसाय चाहिँ कस्तो चल्दै आएको छ?
पहिलाभन्दा अहिले धेरै धेरै गिरावट आएको, किन धेरै ठाउँमा सुन पसलहरू खुलेका छन्। सुनको व्यवसाय नहुनुको कारण पनि सुन निर्यात रूपमा पाइएको छैन र अनि त्यसपछि ठाउँ ठाउँमा दोकानहरू खुलेका छन्। हाम्रो पुरानो व्यवसायभन्दा अहिले आएका नयाँ कालिकाहरूले चाहिँ बिना मेसरले चाहिँ दोकान थापेको हुनाले र हाम्रो चाहिँ पर्सेन्टको हिसाबले हामी काम गरेका छौँ भने उनीहरूले कालीघाटहरूले चाहिँ जति पाएको थियो जति पाएको थियो जेलामा दिल्लिने, त्यस कारणले गिरावट गर्न आएको छ हामीलाई। यसमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको छ। दोकानको पनि प्रमाणपत्र लाइसेन्स लिएका छैनन्, यसमा व्यवसाय सङ्घले ध्यान दिएको नि छैन। ठाउँ ठाउँमा चाहिँ राखेका छन् दोकानहरू, त्यसले अप्ठ्यारो परेको छ हामीलाई। र दोस्रो कुरो सुन पनि बढी मात्रामा सुन लिन पाइएको छैन, त्यस कारणले केही असुविधा र केही हामीलाई अप्ठ्यारो परेको छ। व्यवसायमा यतिखेर अलिकति यो लकडाउनले गर्दा खाना पनि हो,
तपाईँको विचारमा चाहिँ अहिलेको हाम्रो यो सुनचाँदी व्यवसायलाई अहिलेको स्थितिमा नबिग्रियोस् र पहिलाको जस्तै होस् भन्नको लागि कसले कुन ठाउँबाट कस्तो सहयोग गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
कोभिड-19 को उसले। हजुर, हामीलाई त अब ठिकै छ, अहिले त यो कोभिडको 19 को कारणले पनि हो र अनि हामीलाई व्यवसाय सङ्घले चाहिँ हप्तामा चाहिँ एकचोटि सुन दिनु पर्यो। सुन पर्याप्त मात्रामा पाइयो भने ग्राहकलाई सन्तुष्टि दिन सकिन्छ जस्तो मलाई लाग्छ। तर पहिला जस्तो अहिले व्यवसाय छैन, यहाँ मात्र होइन कहीँ पनि छैन।
अहिलेको पछिल्लो समयमा कालीगढहरूले भोग्दै आएको स्थितिलाई चाहिँ कस्तो छ अहिले चाहिँ?
कालीघाटहरूले पनि अब कोही अब राम्रो तरिकाले काम गरेन, कालीघाट पनि प्रशस्त मात्रामा काम गर्ने कालीघाटहरू पनि छैनन् अहिले। त्यस कारणले पनि व्यवसाय गर्न अहिले अप्ठ्यारो पर्छ हामीलाई।
कालीघाटले पनि केही कमी कमजोर गर्न थाले छन् कान त्यसो।